ल यो दसैँमा चाहिँ यो हाम्रो गाईघाट बजारमा बुनेको यो तिरुगा ढाका छ। यहाँहरूलाई यो साडी विभिन्न आइटमको साडी छ। यो सेतो साडी साह्रै राम्रो, यो काठमाडौँबाट माग भएको छ। हामीसँग सीमित 4 पिस मात्रै भएको हुनाले यो अहिले काठमाडौँ चाहिँ नदिने, गाईघाटमै लाउने, गाईघाटकै मान्छेलाई भनेर हामीले राख्यौँ। 4 पिस छ, एकदम राम्रो सेतो साडी। ल हेर्नुहोस् है, यो दसैँ तिहारमा चाहिँ एकदम राम्रो आफ्नै गाउँको यो साडी हेर्नु त कति राम्रो राम्रो। ल हेर त साडी, ल हेर्नु त तपाईँहरूलाई साडी। ल यसपालि चाहिँ साडी दिने हो नि त। ल कुन साडी मन पर्यो भन्नुहोस्? रातो, सेतो, 4-4 पिस छ। यो ढाका लगाएपछि मनै शान्त आनन्द। कुन लाउनु भन्नु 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 ल। पैसा 1000 छ, 1000 1000, ल हेर्नुहोस्, 1000 1000, 12वटा जति। वाउ साडी हेर्नु त, लाउनुहुन्छ? वाउ मेरो दिदीहरूलाई चाहिँ उपहार दिनु पर्यो यसपालि दसैँ तिहारको। ल हेर त, पैसा दिन्छ सकिन्छ, यो उपहार दिनुहोस् त यो दसैँमा साडी। वा यो त मेरो हुनेवाला मान्छेलाई दिँदा कति राम्रो हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो कति राम्रो छ होइन? यो साडी म छोरी मान्छे भए यो साडी मै लाउँथेँ। हेर्नु त कति राम्रो सेतो साडी, झट्ट यस्तो साडी लाएर चाहिँ दसैँमा टिका लगाउनु पर्छ। ल हेर्नुहोस्, छ तपाईँको छ? ल साडी, वा यो रातो साडी त कति राम्रो हो यार। यो दसैँमा लाउने साडी नै हो। लाउनुहुन्छ? यो छिटो हेर्नु त, यो गाईघाटमै बुनेको, हाम्रै घरमै, मेरै घरमा मैले पनि बुनेको। ल साडी लाउने भाइ ल है त। ल कुन मन पर्यो भन्नुहोस्। ल यो मन पर्यो सेतो, सबभन्दा मलाई मन परेको चाहिँ सेतो अनि रातो सबै मन पऱ्यो। यो आफ्नै कलेजी आफ्नो मान्छेलाई लगिदिन्छ है यो साडी चाहिँ। ल साडी कुन लाने? बासुजी यो तपाईँको श्रीमतीलाई किनिदिनु त, कति राम्रो साडी यसपालि, तपाईँको परिवारै खुसी। यो साडी त्यस्तै हेर्नुहोस् त, यो दसैँ तिहारमा भन्दा हाम्रै गाउँमै ठाउँमै बनेको उनेको, हाम्रो मान्छेले, मेरै छोरीचेली दिदीबहिनीले पनि रोजगारी पाउने, उनीहरू पनि खुसी, स्थानीय रूपमा प्रडक्टलाई अब प्रयोग गर्ने हो त। हेर्नु त, यी यो हेर्नु त, आफ्नै हातले बुनेको यी मेसिन यी छ यहाँ, यी बुनिन्छ ड्याम कि ड्याम। यी हेर्नुहोस्, भक्क अब यहाँ कोटी सुरु हुँदै यसरी बुन्ने हो। अहिले बुन्नु चाहिँ म पारा ल्याउँछु, यसरी बुन्ने हो। ल ल यो हेर्नुहोस्, यसरी बुन्ने हो, यो घरमै बुनेको। ल ल ल हजार हजार 12-13वटा जति। कुनमा बुन्ने? 12-13वटा जति। ल हेर्नु त, आफ्नै बाटोले यही हातले बुनेको, छनी बनाएको, कति राम्रो साडी छैन? ओहो यो लाउनु त आफ्नै गाउँठाउँमा बुनेको, हाम्रै दिदीबहिनीले बुनेको, मौलिकता झल्केको लुगा लाउने हो त। ल है को लाउने? आहा कति राम्रो साडी रहेछ, म त यही पो लाउनु पर्यो यसपालि। ए दिदी बहिनी ल ल है कुन लाउने साडी? ल यो लाउने, यो साह्रै राम्रो छ, यो राम्रो, यो राम्रो। अब म कुन लाने?
म चाहिँ यो लाने, यो लाने, यो लाने, यो लाने। ल हेर्नु त, आफ्नै हातले बुनेको कुन लाने तपाईँ भन्नुहोस्। छानी छानी 12वटा जति हजारमा, हजारमा 12वटा। कुन लाने भन्नुहोस्। आहा, हेर्नु त, यो हातले बुनेको यहीँ छ ऊ बुन्ने, यहीँ बुनेको, आफ्नै मेहनत परिश्रमले बुनेको। आउनुहोस् आउनुहोस् ल, कुन लाने भन्नुहोस् ल, भन्नुहोस् है कुन लाने। हेर्नुहोस्, हाम्रो दिदीबहिनीले हामीले बुनेको स्थानीय रूपमा बुनेको कपडा प्रोडक्टलाई होइन प्रोत्साहन दिनको लागि, रोजगारी सिर्जनाको लागि आफूले आफ्नै ठाउँमा भनेको लगायो भने रोजगारी सिर्जना भयो होइन, आत्मबल बढ्यो, प्रेरणा मिल्यो हो। त्यसो भए तपाईँ भन्नुहोस् कुन लाने, यो लाने, यो लाने, यो लाने, यो लाने, कुन लाने। आहा, कति राम्रो साडी यसो ल भन्नुहोस् है कुन लाने। मैले खोलेको उद्योग हो। ल कुन लाने भनिहाल्नुहोस्।